सेवारो साथीहरू, सेवारो सेवारो, नमस्कार सम्पूर्ण मेरा युट्युब च्यानलका साथीहरूलाई। र आजको भिडियो चाहिँ मैले भिडियो साथै भ्लग चाहिँ मैले यही 2082 साल फागुन 21 गते हुन लागेको सांसदीय चुनावमा
कान्छा जय माटो। कति राम्रो कुरा गर्नु हो।
श्रम संस्कृति पार्टीबाट घर दैलो कार्यक्रमको छोटो भिडियो लिएर आएको छु। सबैजना साथीहरूले मेरो भिडियोलाई
पुरानोको साटो चुनाव
जय माटो।
स्किप नगरिकन हेरेर मलाई साथ दिनुहोला भन्ने छोटो अनुरोध गर्दछु।
चिन्ह माटो, अञ्जुलीमा भोट अहिलेसम्म नलागेको
अञ्जुलीमा भोट अहिलेसम्म नलागेको खोट।
सेवारो।
अञ्जुलीमा भोट अहिलेसम्म नलागेको खोट।
हिजै मात्रै राजीनामा दियो भने एउटा टोलीले।
जय माटो, जय माटो, जय माटो, जम्मा जय माटो रो, जम्मा सेवारो सेवारो सेवारो, ज्यासङ जय माटो रो।
लिएर आएको थियो उहाँनिर हुनुहुन्छ हाम्रो
क्षेत्र नम्बर 4 चुनाव चिन्ह माटो।
यहाँनिर छ ल। माटो यो हो।
यो फोटो चाहिँ उहाँकै
अनि फोटो चाहिँ पछि हुँदैन। अनि उहाँहरूले गर्ने के के गर्छौँ भन्दा यो गर्छु भन्नुभएको
अमृता देवी राई।
प्रतिबद्धता
छ। अनि यो चाहिँ यस्तो गरेर
आफूले लाएकै ठाउँमा
होइन यसरी देखाएर अनि यहाँ भोट लगाएर अनि यसलाई यस्ता यसरी लट्काइकन यसरी पल्टाउनुपर्छ।
फोल्ड गर्नु रद्द हुँदैन।
यसो गरेर सट्ट झिराइदिनु भयो भने लतपत्त भयो भने फेरि
निजे क्र्याक तम्मारे अरू कन खाम्चिने हो। ल
ज्यासङ सेवारो सेवारो बा।
चुनाव चिन्ह माटो अनि अञ्जुलीमा भोट अहिलेसम्म नलागेको भोट।
ल हजुर।
अब त्यो माटो खाँदै माटो दिँदै आलु खाँदै माटो चाहिँ नछोड्नु होइन। पछि अब यसरी नै फेरि अर्को साल यसरी नै खानुपर्छ हामीले आलु। माटो दिएर आलु खानु पाइँदैन अर्को साल। लगिहाल्छ फेरि।
सेवारो।
उम्मेदवार उहाँ हुनुहुन्छ।
ल हजुर, हस् त, धन्यवाद।
तेस्रो लाइनमा छ नि यहाँनिर, पहिलो दोस्रो तेस्रो।
यो चाहिँ प्रत्यक्ष भोट समानुपातिक यति धेरै छ कि।
माटो चिन्ह यही खालको।
धन्यवाद। माटोमा माटोमा माटोमा।
यसपालि चाहिँ सेवारो ए सेवारो खामिन तेवारो खामिन।
पुरानोहरूलाई फ्याँक्ने, पुरानोको साटो चुनाव चिन्ह माटो उम्मेदवार। फेरि एक मात्रै महिला प्रत्यक्ष उम्मेदवार यहाँ हाम्रो क्षेत्रको यी सुरुङ्गा। लो हेकेर तेलीमा जसरी सँग खाम्मे हो, अरू आङ मेम्सी पर्यो ल।
हेकेरो आसेवारो ज्यासाङ कम्बाजी खाम्मरो खाम्मेरो जेन्जी नानी ए खाम्मेरो कम्बाजीको।
खाम्मेरो जेन्जी नानी खाम्मेरो।
कसैले मलाई सक्दैन। यिनीहरूले के भन्छ नि, यो पनि एउटा राई कुमाई रहेछ भन्छ। मेरो नाम राई कुमाई। कसैले सक्दैन, कसैले। कुनै कुरो मसँग सक्दैन।
लु फेरि एकचोटि नाच्नुहोस् त, कति राम्रो देखेछ। जय माता, जय देश, जय श्रम संस्कृति, जय हर्कबाद। खोइ त सबैको यिनीहरू।
अहिलेसम्म हेर्दा यत्तिकै भयो होइन, अब चाहिँ कुनै आशा निराशा नहोस्।
पुरानो जस्तो हुँदैन।
अर्को पार्टी जस्तो हाम्रो होइन,
होइन, बसहरू तपाईँ चाहिँ
ल अब यो गीतको बारेमा हाम्रो मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुँदैछ।
सेवारो।
केही पर्दा यहाँ प्रेम सरहरू हुनुहुन्छ।
लु है यसपालि हामी किसान गरिबको पार्टी श्रम संस्कृति होइन, अब हामी चाहिँ गर्छौँ हामी। हजुर होइन, अब चाहिँ हामी धनी गरिबको
अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले गर्नुभयो।
खेती किसाने कृषकको पार्टी हो होइन। त्यो अरूले त अब
अब हामीले एकातिर त्यो पार्टी, एकातिर जुन आमाको नाम नेपाल आमा हो, किसान भएर हाम्रो देश बनाउनुपर्छ भन्ने
तपाईँहरूलाई लाग्ला तर यो आशा आशाको
जय माता।
कुरा एउटा सिद्धान्त बोकेर आउनुभएको पार्टी श्रम संस्कृति पार्टी हो।
आशा मात्रै होइन, म त्यो देशको भावना महसुस गर्ने मान्छे र मेरो भावना कस्तो गहिरो छ सायद अरू भन्दा धेरै तरिका त्यति गहिरो छ कि छैन।
यसका प्रत्यक्षतर्फका उम्मेद्वार तपाईँको घर आँगनमा आइपुगिसक्नु भएको छ। अमृता राईज्यू हाम्रो हर्क सम्पादक प्रतिनिधि
म प्रायः गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि
उहाँले दिनुभएको पर्चाहरू लिनु होला। यो पर्चाहरू
रुँदै नै पनि मैले लेखेको छु। कति गीतहरू त्यस्ता गीतहरू पनि छ। र यो गीत चाहिँ मैले यस्तो तरिकाले बनाएको त होइन, मेरो आफ्नो
र तपाईँको अग्रिम शुभकामना पनि दिनुहोला भन्न चाहन्छु।
यो परम्परा हो।
स्थानीयवासी मतदाता आमा बुवाका दाजुभाइ दिदीबहिनीहरू, आज हामी प्रचार प्रसार गर्दै संस्कृति पार्टीको तर्फबाट तपाईँहरूको घर आँगनमा आएको छौँ।
के अरे रेकर्ड गर्नुभयो, निर्माण गर्नुभयो, हामी सरलाई धन्यवाद छ। त्यसै गरेर यो गीत पनि बोलिनु भएको छ, सबैसँग चाहिँ म सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैलाई म पनि धन्यवाद छ।
तपाईँहरूले हाम्रो मतदान पनि
हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ मा पनि फरक, पाराको मान्छे हो, त्यसले गर्दाखेरि म जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरू अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको छु।
आज चाहिँ हामी पाराबारीमा सबैजना श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा आएको छौँ। सबैलाई हेर्नु होला।
अमिता देवी राई
र नाच्नुपर्ने गीतमा
दिनुपर्छ। अब
हजुर,
के अरे म चाहिँ नाच्दिनँ, मेरो आँसु चाहिँ नाचेको छ, नेपालीको आँसु भनौँ न, त्यसो मेरो आँसु नै हो है, नेपालीको आँसु
जय माटो, जय माटो।
त्यसलाई।